नि है।
नत्र कण बोलाइहाल्यो।
नत्र यहाँ म कर्णलाई बोलाउँछु। हेलो, ल खोलिदिएको छु स्क्रिन, तिम्रै हो सब सिन है, राज गर, तिम्रै हो सबजना मान्छे, अडियन्स सबैजना।
बिग फ्यान दाइ, तर यहाँ अर्जुन भनेर चाहिँ म होइन, यहाँ अर्कैले म्यासेज गर्नुभएको थियो, तर म पनि एउटा पोइम भन्छु है।
ए तिमी होइन?
होइन, अर्कैले भन्नुभएको थियो, तर मलाई नि जोइन गरिदिनु, thank you so much.
ए तिमी फेरि अन्त त्यो अर्कोलाई पो पाला दिउँ त, भन त।
उसको यहाँ भर्खरै मैले नि त्यही कमेन्ट पिन गरेको देखेको थिएँ, तर म होइन भर्खर अस्ति।
त्यही त, म त कुन अर्जुन आयो भनेर म त अर्कै अर्जुन पो भेट भएछ त।
ए thank you so much. म पनि एउटा पोइम भन्छु, मैले पनि लेख्ने गरेको छु।
ठिक छ म्यान, भन सुनाउ न, आज लकी डे रहेछ, तर क्यामेरा खोलेर सुनाऊ यार।
दाइ फलोवर्स अलि पुगेको छैन, क्यामेरा मिल्दैन।
क्यामेरा खोल्न मिल्दैन फलो नपुगेपछि?
हजुर,
ल म फलो गरिदिन्छु तिमीलाई है, फलो ब्याक गरेँ है। एउटा फलोवर बढ्यो, एउटा फलोवर बढ्यो।
thank you so much. मैले भर्खरै पोइम लेखेको थिएँ, त्यसको शीर्षक छ नेपाल बनाइदेऊ।
नेपाल बनाइदियो
कविता यसरी सुरु हुन्छ। धारा पेटी अनि पौवा बनाइदेऊ, चाहिँदैन घर अगाडि स्विमिङ पुल टौवा बनाइदेऊ।
हो नि।
धारा पेटी धारा पाटी अनि टौवा बनाइदेऊ, चाहिँदैन घर अगाडि स्विमिङ पुल टौवा बनाइदेऊ। गर्मी अति भयो चौतारी बनाइदेऊ, चाहिँदैन भ्यू टावर, चाहिँदैन सेतो टावर, भत्किन लागिसके सातले अब त्यसलाई बनाइदेऊ। पर्दैन स्विजरल्यान्ड, चाहिँदैन स्टारलिङ्क र सिलिकन भ्याली, पर्दैन स्विजरल्यान्ड, चाहिँदैन स्टारलिङ्क र सिलिकन भ्याली, छोडिदेऊ रेल स्टेसन र पानी जहाज, महानगर यातायात थोत्रा भए अब त्यसलाई बनाइदेऊ, महानगर यातायात थोत्रा भए अब त्यसलाई बनाइदेऊ। धमिराले खायो अब धोत्रो भयो, धमिराले खायो अब धोत्रो भयो, देशलाई बनाइदेऊ, भ्रष्टाचार गर घुस ल्याऊ तर बजेट बचाइदेऊ, बिन्ती छ। भ्रष्टाचार गर घुस ल्याऊ तर बजेट बचाइदेऊ। तिम्रो घरमा टाइल होला हामी यहाँ झरीमा रुच्दैछौँ सरकार, तिम्रो घरमा टाइल होला हामी यहाँ झरीमा रुच्दैछौँ, ती राहतमा आएका पाललाई बचाइदेऊ, ती राहतमा आएका पाललाई बचाइदेऊ। सत्ता छोड भत्ता छोड, छोड यो भिआइपी, छोड तिम्रो दादागिरी, सत्ता छोड भत्ता छोड, छोड यो भिआइपी, छोड तिम्रो दादागिरी, छोड लोभ, छोड लालच, छोड करतुत, छोड भ्यालेन्टाइन डे आजलाई दसैँ मनाइदेऊ, छोड भ्यालेन्टाइन डे आजलाई दसैँ मनाइदेऊ। बिन्ती छ भोलि तिमी बन आज देशलाई बनाइदेऊ, बिन्ती छ भोलि तिमी बन आज देशलाई बचाइदेऊ। Thank you so much दाइ।
प्रेमी अर्जुन आउनुभएको छ, हाम्रो देश प्रेमी अर्जुन आज गेस्टमा भेट्नु भएको छ सबैजना है। ओके बनाइदियो यार,
तर आज मेरो लक्की डे हो, किनकि होइन अस्मित दाईसँग पनि यस्तै गर्दा गर्दै ट्याक्क जोइन भएको थिएँ, तपाईँसँग नि अर्कै अर्जुनको नाममा, तर म पनि thank you so much दाइ,
ठिक छ। अस्मिता पनि माया छ। लभ you मेरो भाइ, लभ you so much यार। मैले फलो गरिदिएको छु ल तिमीलाई, तिम्रो चाँडै नै 1K पुग्छ।
thank you so much दाइ।
ओके 7:35 भइसक्यो छ, 1K बनाइदिउँ
हस् दाइ, thank you so much. हुन्छ दाइ,
ग्याङ, एकचोटि 1K बनाइदियो त यार भाइ अर्जुनको। ओके 7:35 भइसक्यो रहेछ ओन्ली यार, यति 8.2K watching छ यार। Let's go यार, let's go for 1K। 8:15 भइसक्यो, let's go for 1K, let's go for 1K।
big Fan दाइ, तपाईँ म पहिलादेखि हेरेर आएको हुन्थेँ, thank you so much दाइ। त्यो फ्राइडे फ्राइडे ट्यालेन्ट हन्ट भएको बेला नि यसो गेस्ट रिक्वेस्ट पठाएर हुन्थेँ, तर कहिले नि त्यो जोइनै हुनु पाइरहेको थिएन।
होइन फ्राइडे अब फेरि ट्यालेन्टहरू गर्ने सुरु गर्ने उ छ होइन, तर अहिले आजभोलि अलिकति फ्राइडे फ्राइडे बिजी भइरहेको छु। अब चाहिँ चाँडै नै त्यस्तो कामहरू गर्नेछौँ। Thank you so much for 1K। Okay 1100 followers बनाइदिनु।
Thank you so much all followers होइन, जतिजनाले पनि फलो गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you. Okay
आज साँच्चीकै लक्की डे रहेछ, कति दिन त्यो गेस्ट रिक्वेस्ट सेन्ड गर्दा गर्दै जोइन हुन पाउँथेन, आज त्यत्तिकै नै भइदियो। Thank you so much दाइ।
welcome welcome. सुन त, अब यो फलो गर्नुभएको छ नि उहाँहरूले, यसो उहाँहरूलाई पनि मिलाएर फलो ब्याक चाहिँ गरिदिनु है, किनकि एक हात लेना एक हात से देना।
हजुर हजुर, हस्, अफकोर्स
ओके बिस्तारै।
हुन्छ। धन्यवाद सबैजनालाई जसले फलो गरिदिनु भयो, सबैले साथ सपोर्ट गरिदिनु भयो। अरू दिन नि जोइन गरौँला, मैले लेखिरहेको हुन्छु, तर दुईजनै पोइट, दुईजनै कविता लेख्नेहरूले जोइन गर्दाखेरि म पनि त्यसमा परेँ।
ओके म्याम,
Thank you so much,
ल हुन्छ, ओके ओके ल।
thank you so much दाइ।
Big love gang, big love, big love. Okay plus कुन चाहिँ अर्जुन हुनुहुन्थ्यो है, मैले चाहिँ अर्कै अर्जुनलाई तानेको छु, त्यही पनि अब भनौँ न कहिले कहिले चाहिँ राम्रै मान्छे तानिरहनु हुँदो रहेछ, एकदम हम्बल पर्सनालिटी भर्खरको अर्जुनले चाहिँ है। उहाँ हो कि के थाहा, उहाँ पनि होइन भनेपछि चाहिँ तनावै हुन्छ। हेलो हेलो, नमस्ते अर्जुनजी, हजुर नै हो?
हेलो दाइ नमस्ते। हजुर हजुर, मै हो दाइ।
ठिक छ ठिक छ। सानो छोटो मिठो इन्ट्रोडक्सन, म ठुलो बनाइदिन्छु ल क्यामेरा, तिमी उ गर है।
है, म चाहिँ ल दाइ, म अस्ति नै पनि हजुरको लाइभमा जोइन भएको थिएँ, एकचोटि भनिसकेको थिएँ।
ए क्यामेरा खोल्न मिल्छ र?
अहिले मिल्दैन दाइ, भोलि इक्जाम छ, त्यही भएर त्यस्तै छ उ, त्यही भएर।
ए त्यसो भए पढ यार, पढ। अहिले के हो पारा यार?
होइन, म हजुरको लाइभ म डेली हेर्छु कि त्यही भएर।
नहेरी सुत्दै नसुत्ने हो
म डेली हेर्छु कि त्यही भएर।
पाराले भएन है गाई। अहिले चाहिँ इक्जामको बेलामा लाइभ हेर्ने, पछि चाहिँ यहाँ च्याटमा चाहिँ दाइ म फेल भएँ, दाइ म फेल भएँ, त्यसरी चल्दैन है, चल्दैन, पढ्नु पनि पर्यो सबैजना। ल अर्जुनजी ठिक छ, पढेर भ्याइसक्यो होला होइन, अब ठुलो ठुलै मान्छे छौ, मैले सम्झाउनु पर्ने उ छैन।
ल ल दाइ,
ल एकचोटि दामी सुनौ न त, के चाहिँ लेखेको छ यार।
यो हल्का ब्रोकेनवाला छ दाइ होइन।
ओहो
ल ब्याकग्राउन्ड म्युजिक कत्तिको राखौँ भन्नु है, कस्तो हुन्छ दाइ? हल्का कम गरौँ कि कस्तो हुन्छ?
हाना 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 ठिक छ।
ठिक छ। उनको मुहारलाई तस्बिरमा केर्न पनि पाइनँ मैले, बोल्न खोज्थेँ चुप भन्थिन्, शब्द फेर्न पनि पाइनँ मैले। जसको नाम लिएर सारा संसारले बदनाम गर्दैछ, भगवान कसम एकचोटि राम्रोसँग हेर्न पनि पाइनँ मैले। मुटु यसरी फुट्छ सजिलै सिउन सक्दैनौ, विषको घुड्की हातमा हुन्छ तर मित्र पिउन सक्दैनौ। विषको घुड्की हातमा हुन्छ तर मित्र पिउन सक्दैनौ। के रे अनि सुन्दैछु तिमी प्रेम गर्न जाँदैछौ रे, के रे अनि सुन्दैछु तिमी प्रेम गर्न जाँदैछौ रे। यता सुन, जिउँदो त फर्क्छौ तर जिउन सक्दैनौ। यता सुन, जिउँदो त फर्कन्छौ तर जिउन सक्दैनौ। मिल्ज्यू गुलाबी ओठ नजर चिल जस्तै छ उनीसँग, मेरो दैनिकी उतार चढावको हिसाब र बिल छ उनीसँग। रिसको झोकमा सबै तोडफोड गर्छिन् रे उनी, हे भगवान मेरो त मुटु दिल छ उनीसँग। हे भगवान मेरो त मुटु दिल छ उनीसँग। दिनको खुसी रातको निन्द्रा अनि शरीरको भोक मारी गयो। दिनको खुसी रातको निन्द्रा अनि शरीरको भोक मारी गयो। तिमीलाई त केही भएन तर मेरो सातै लोक मारी गयो। आँखा बन्द गर्दा कुनै सपना देख्दिनँ म अचेल, तिम्रो मेरो बिछोडपछि मेरो सबै शोक मारी गयो। तिम्रो मेरो बिछोडपछि मेरो सबै शोक मारी गयो। छुट्टिने कुरा तिमीले गर्यौ, यसमा मेरो सहमति छैन। हो हो यो कुरा साँचो हो, कुनै दुई मत छैन। जाऊ तिमी खोज्नु आफ्नो लागि अर्को जीवनसाथी, मैले त प्रेम गरेको हो, मलाई अनुमति छैन। मैले त प्रेम गरेको हो, मलाई अनुमति छैन। मयुर हेर्दा मात्र राम्रो हो, उनको लागि जोडी मैना दिनेछु। मयुर हेर्दा मात्र राम्रो हो, उनको लागि जोडी मैना दिनेछु। आकाशको जुन र तारा टिपेर ल्याउन त सक्दिनँ म, तर उनले जिद्दी गरिन् भने भगवान कसम हातमा एउटा ऐना दिनेछु। उनले जिद्दी गरिन् भने भगवान कसम हातमा एउटा ऐना दिनेछु। Thank you दाइ।
यो लास्टको लाइन फेरि एकचोटि हान यार, एकचोटि लास्टको लाइन होइन होला, लास्टको लाइन
लास्ट लाइन रोक्ने।
जोडी महिना दिनेछ।
मयुर हेर्दा मात्र राम्रो हो, मयुर हेर्दा मात्र राम्रो हो, उनको लागि जोडी मैना दिनेछु। आकाशको जुन र तारा टिपेर ल्याउन त सक्दिनँ म, उनले जिद्दी गरिन् भने भगवान कसम हातमा एउटा ऐना दिनेछु।
लभ you यार अर्जुन यार, कसम चाहिँ भनेको कि मेरो पहिला एकजना गर्लफ्रेन्ड थियो कि, कसम चाहिँ भनेको होइन, म यस्तै यस्तै टक्स हान्थेँ पहिला। ओहो के छ तिमीलाई म आकाशको जुन तारा त झारिदिन्छु।
सुन्नु न दाइ, मैले एउटा देश सुन्नु न दाइ, मैले यो 7 क्लासमा पढ्दा एउटा देशको बारेमा चाहिँ विदेशीको कहानी भनेर लेखेको थिएँ होइन। मतलब रिलेटिभ चाहिँ कोही विदेश गएर चाहिँ आफूलाई के के भइरहेछ भनेर लेखेको थिएँ, त्यो सुनाऊँ र।
सुन अर्जुन सुन, अब यो देश विदेशको कुरा छोड, भोलि इक्जाम छ, भोलिको लागि पढ। तिमीलाई मैले फलो ब्याक गरेको छु, नेक्स्ट डे म तिमीलाई फ्राइडे तिमीलाई म बोलाउँछु। Let's Friday चाहिँ दामी तरिकाले बसौँ, अहिले चाहिँ पढ यार, प्लिज यार,
होइन म मेरो फुल प्रिपेयर भइसक्यो क्या दाइ, म ढुक्क छु के।
प्लिज पढ यार म्यान।
म एउटा सुनाएर पढ्छु,
हजुर
म एउटा भन्छु, मतलब विदेशीको कहानी भनेर लेखेको थिएँ, त्यसपछि हुन्छ होइन।
फ्राइडे ग्याङ च्याट के हो, सुन्ने कि फ्राइडे गर्ने भन त, किनकि हाम्रो अहिले 11:11 भएको छ ठ्याक्कै। के छ सुन्ने ग्याङ च्याट एकचोटि भन है, च्याटले भनेपछि जे भन्छ म त्यही मान्छु। सुन्ने भने सुन, सुन्ने भने सुनौ, सुन्ने सुन्ने सुन्ने, now now now. Okay let's go, let's go Arjun, rock the stage. Okay
Okay दाइ।
आफ्नो देश छोडी अरूको देशमा गुलामी गर्न आइयो आमा। आफ्नो देशमा रोजगार नहुनाले धेरै दुःख पाइयो आमा। कति नेपाली मरे त कति नेपाली बेचिएका छन्। यसरी मान्छे मर्दा र बेच्दा पनि हाम्रा देशका नेताले के गरेका छन् आमा? हाम्रा देशका नेताले के गरेका छन्? बाटो नै हेर्ने आमाको बानी सक्नुहुन्न नहेरी, बाटो नै हेर्ने आमाको बानी सक्नुहुन्न नहेरी। नरुनु आमा देख्दैन साउ भिजेको परेली, नरुनु आमा देख्दैन साउ भिजेको परेली। 12 घन्टा ड्युटी गरी फर्किँदा जहिले, 12 घन्टा ड्युटी गरी फर्किँदा जहिले, सम्झन्छु आमा खाँदिन भनेर दालेको मैले, सम्झन्छु आमा खाँदिन भनेर दालेको मैले। रोजगारीको सपना देखाई कति नेपाली पसेनी खाडीमा, रोजगारीको नाम देखाई कति नेपाली पसेनी खाडीमा। अझै पनि हाम्रा देशका नेता हिँड्छन् मर्सडिज र चिल्लो गाडीमा, अझै पनि हाम्रा देशका नेता हिँड्छन् मर्सडिज र चिल्लो गाडीमा। विदेशीको दलाल भई स्वाभिमानी बेच्दैछन्, जनताको पसिना खान नीति नियम लेख्दैछन्। शिक्षा छैन, स्वास्थ्य छैन, रोजगारीको नाम छैन। भोट माग्न त आउँछन् तर इमान्दारी काम छैन। भोट माग्न त आउँछन् तर इमान्दारी काम छैन। देश कसरी लुट्ने भनी दिनौँ मिटिङ हुन्छ होला, देश कसरी लुट्ने भनी दिनौँ मिटिङ हुन्छ होला। ती वीर पुर्खा र ती नेपाली आमा यो सब देख्दा दिनौँ रुन्छिन् होला। ती वीर पुर्खा र ती नेपाली आमा यो सब देख्दा दिनौँ रुन्छिन् होला। शिरमा छन् ठगहरू बाघको छालामा, शिरमा छन् ठगहरू बाघको छालामा। रात दिन देश चुडिन्छ कुर्सीको खेलामा, रात दिन देश चुडिन्छ कुर्सीको खेलामा। Thank you दाई।
लभ you यार, बेस्ट विसेस है, बेस्ट विसेस तिम्रो एक्जामको लागि। तिमी राम्रोसँग एक्जाम देऊ है।
हुन्छ दाई, म हजुरलाई एउटा रिक्वेस्ट गर्छु न दाई, हुन्छ?
फ्राइडे फेरि जोइन गर। के रिक्वेस्ट भन न, गर्लफ्रेन्डलाई विस के बर्थडे सेट विस गरिदिनु पर्ने हो?
होइन होइन, त्यस्तो होइन। बुटोलमा चाहिँ भर्खर एउटा आमाको भान्साघर भन्ने खुलेको छ होइन, मेरै दाइले खोल्नु भएको हो। त्यहाँ चाहिँ एकचोटि सबैलाई भिजिट गरिदिनु भन्नु न, मतलब टिकटक एकाउन्ट पनि छ।
ओके, बुटोलवासी जति पनि हेरिदिनुहुन्छ, यदि बुटोलवासी हाम्रो बुटोलमा हुनु सबजना भनौँ न, आमाको भान्साघर भन्ने खुलेको छ अरे बुटोलमा, गएर एकचोटि भिजिट गरिदिनु होला सबजनाले। म बुटोल आएपछि मलाई खाना खुवाउँछौ त भान्साघरमा?
एकदम दाइ, हजुरलाई ग्रान्ड welcome गर्छु मैले।
ल ग्रान्डै हुनु पऱ्यो, बुझेको बुझ्नु, ब्यान्ड बाजा स्यान्ड बाजा बजाएर पुरा पन्जी बाजा सन्जी बाजा बिहे टाइपकै हुनु पऱ्यो।
एकदम दाइ, मिलन चोकमा छ यो चाहिँ।
ल ओके, हुन्छ हुन्छ, सबैजना गएर गइदिनु होला आमाको भान्साघरमा है, बुटोलमा हो। काठमाडौँबाट चाहिँ खाना खान जाने हो दाइ? होइन, जाँदा हुन्छ, यदि बुटोलमै हुनुहुन्छ भने काठमाडौँबाटै खाना खानालाई भनेर त नजानु भन्छु म। उहाँ बुटोलसम्म पुग्दाखेरि बिच बाटोमा बाढी पहिरो चाहिँ आउनु सक्छ, तर बुटोलमै हुनुहुन्छ भनेपछि चाहिँ खानासाना खाना यसो रमाइलो गर्नको लागि, फ्यामिली टाइम बिताउनको लागि जाँदा। ओके, म भोलि आउँछु ढुक्क अरे। Okay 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 Arjun brother, thank you so much for joining here man.
okay दाइ, हुन्छ ल, thank you दाइ।
Okay, best wishes for exam. Okay,
Okay, thank you दाइ।
जति पनि जनाको हेर सुन, आजको 11/11 को विस के छ भन्दाखेरि मेरो विस चाहिँ है, लाइफमा आत्तिने होइन, यो इक्जाम भन्ने कुरा केही पनि होइन, नथिङ है। म एउटा कुरा सुनाउँछु तिमीहरूलाई है, इक्जाम भन्ने कुरा केही पनि नथिङ यार। सबैभन्दा मेन कुरा के रहेछ थाहा छ? आफ्नो स्वास्थ्य, आफ्नो हेल्थ, आफ्नो हेल्थ एकदम ठुलो कुरा रहेछ। हेर कसम से भनेको यहाँ होइन, भयो 3 दिन भयो म लाइभ नआएको भनेर भन्छौ नि, लाइभ किन आएको छैन कुल भनेर। 3 दिन भइसक्यो मलाई यहाँ दुखेको दुखै दुखेको दुखै छ। यो नाइटोको अलिकति यतापट्टितिर पेटनिर यस्तो दुखेको छ कि कुरै छोडिदियो। 3 दिन भइसक्यो म सुत्न सकिरहेको छैन राम्रोसँग होइन। तर अब पढाइले चाहिँ के हुनसक्छ भन त? पढाइले त्यो हेल्थ राम्रो भइसकेपछि सब कुरा रहेछ कि, पैसा पनि रहेछ, दुनियाँ दिदार रहेछ, यो सब कुरा। सबभन्दा राम्रो हेल्थ बनाऊ है, हेल्थ बनाऊ, लाइफमा साथीहरू बनाऊ। अहिले पढाइको टेन्सन गर्ने होइन, +2 पढ्ने बेलामा यो दिमाग यो दुनियाँ दिदार यो अरूको टेन्सनै नगर, बुझेन? दामी फ्रेन्ड सर्कल बनाऊ, साथी बनाऊ, भोलिको दिनमा मान्छेहरू बनाऊ, यसो मान्छे सान्छे चिन। पढ्नु पनि पर्छ, पढ्नु पनि पर्छ। तर त्यस्तो लागि परेर म त मरि पो हालेँ कि ओहो यो दुईवटा विषय लाग्यो मलाई। त्यो रिइक्जाम हुन्छ है, तिमीहरूले मात्रै होइन, रिएक्जाम मैले पनि दिन्छु। म पनि खतरा मान्छे होइन पढाइमा, ओके? रिइक्जाम मैले पनि दिन्छु, मेरो त झन् कतिवटा पो रिइक्जाम छ होला, गर्न थाल्यो भने तनाव हुन्छ। रिइक्जामको पैसा तिर्यो भने सेमेस्टरको फिजै जान्छ मेरो, बुझेन? तनाव छ, ओके? त्यसैले टेन्सन नलिऊ, लाइफमा अरू धेरै कुराहरू आउँछ, धेरै कुराहरू चान्सेसहरू छ। आफूलाई निखार, आफूमा भएको ट्यालेन्टलाई हेर, आफ्नो भनौँ न आफूभित्र भएको आफूलाई चिन पहिला है। त्यही हो, त्यो टेन्सन लिनु पर्दैन। यो दुनियाँ दिदार, ए म फेल भएँ, म पास भएँ, यसको धेरै नम्बर आयो, यसको सानो नम्बर आयो, केही पनि हुनेवाला छैन। अहिले किस्सा सुनाउनु थाल्यो भने नि बुझेनौ, अहिले किस्सा सुनाउनु थाल्यो भने मजा आउँछ तिमीहरूलाई, त्यस्तो कुराहरू सुनाइदिन्छु। म पढाइमा त्यस्तो खासै त होइन, होइन, लद्दु नै हो। तर मेरो जुन स्कुलमा, मेरो कलेज स्कुल लाइफमा टपर टपर हुन्थ्यो नि केटाहरू, टपरहरू अहिले मलाई मसँग साथी बनाउँ न भनेर आउँछन्, यसो दोस्ती गरौँ न, हामीहरू फ्रेन्ड बनाउँ न भनेर आउँछ। बिटिदिएको जस्तो लाग्ला है। पहिला मलाई साथी पनि भन्थेन, मलाई बर्थडेमा पनि बोलाउँथेनन् मान्छेहरूले, मलाई घुम्न सँगै पनि लग्थेनन्, आफू पार्टी सार्टी गर्थे, हामी त उनीहरूको सर्कलमै पर्थेनौँ होइन। ए को अलिक पर पर छ्याछ्या दूर दूर हुन्थ्यो कि हामी अलिकति त्यस्तै मान्छे थियौँ। आजभोलि चाहिँ साथी बनाउँ न भन्छन्, म फेरि नबनाउँ न ल टाढैबाट यसो गर्छु है। त्यसैले राम्रो फ्रेन्ड सर्कल बनाऊ अहिलेदेखि नै। यो टेन्सन नलिऊ, पढाइ दुनियाँ दिदारको बहुत कुराहरू छ लाइफमा, बहुत कुराहरू, बुझेनौ? दुनियाँ दिदारको टेन्सन नलिऊ, अहिले टेन्सन लिने कुरा होइन, चिलमा लाइफ चिलमा कटा। ओके, लास्टै भएको छ, मलाई 3 दिन भइसक्यो म बिरामी भएको। हेल्थ राम्रो बनाऊ, आफ्नो फ्यामिलीलाई माया गर, सिप सिक होइन, आफूले अलिकति अब्बल बनाऊ, स्पोर्ट्समा खतरा छ भने स्पोर्ट्स गर, म्युजिकमा खतरा छ भने म्युजिक गर, भिडियो सिडियो बनाउँछ भने भिडियो बनाऊ, कन्टेन्ट क्रिएसन गर। यदि मम्मी ड्याडीले यो हेर्दै हुनुहुन्छ भने आफ्नो बालबच्चा छोराछोरीहरू त्यो के कुरामा खतरा छ त्यो कुरामा यसो फोकस गर्नु, क्रिकेटर बनाउनु, फुटबलर बनाउनु, स्पोर्टमा राम्रो बनाउनु, स्विमिङ गर्छ भने स्विमर बनाउनु। आज कस्तो देखाइदियो त रविन्द्र ढाँटले फाइट साइट हानेर होइन, पुरा गरेर, उसमा थियो कला, मान्छेले त्यो उ चाहिँ गरेको थिएन। अहिले विसेस कति धेरै आइरहेको छ, मान्छेहरूले विस गर्छ होइन, आफूलाई खतरा बनाउने हो कि जे कुरामा भयो भने। Okay, this is my 11 11 wish for you. Tension नलिऊ, दुनियाँ दिदारको टेन्सन नलिऊ। Okay, take care everyone, thank you so much for watching our live. Thank you guys. जहिले पनि है, जहिले पनि चिलमा बस्ने हो, कुल ग्याङ भइसकेपछि चिलमा हो, लाइफ पुरै चिल। ओके, केही तनाव सनाव त्यो लिनुपर्ने कुरै छैन। Okay, thank you so much for watching you guys, always have been wonderful audience. God bless you, good night. आफ्नो परिवारको ख्याल राख्नुहोस्, आफ्नो हेल्थको ख्याल राख्नुहोस्। म धेरै बोल्न पनि मिल्दैन, अलिकति बिरामी छु, 3 दिनको औषधि दिएको छ, औषधि खाँदै यसो लाइभ आइरहेको थिएँ। I'm sorry यदि के नराम्रो के गलत भनेको छु भने आज पनि। भगवान्ले सबैको रक्षा गरून् है। अलिकति त्यही भनौँ न, आज अल्ट्रासाउन्ड सल्ट्रासाउन्ड पनि हाने त्यो, अब अर्को दिन चाहिँ पाइपै घुसाउँछु भनेर भनेको छ क्या, बुझेन? यो सन्चो भएन भने पाइपै घुसाउनुपर्छ भित्र भनेको छ, के कसरी घुसाउने तनाव छ यार। ल take care you guys, always have been wonderful audience, love you lot. आफ्नो परिवारलाई माया गर्नुहोस्, मम्मी ड्याडी बाबा को को हुनुहुन्छ, हजुरबुवा हजुरमुवा है, आफ्नो गर्लफ्रेन्ड सबलाई माया गर यार, लभ मात्रै फैलाऊ, लभ मात्रै जिन्दगीमा। ओके, टेक केयर, ताता थैया।